मानिसको दिमाग धेरै पावरफुल हुन्छ। यसले हरेक त्यो काममा बहाना बनाउँछ जसमा मन लगाउनु पर्छ, चाहे त्यो सही होस् या गलत होस्, राम्रो होस् या नराम्रो होस्, कुनै मतलब राख्दैन। यदि मन लगाउनु पर्छ भने हाम्रो दिमागले केही न केही बहाना बनाउँछ। पढ्नमा मन लगाउनु पर्छ, त्यसैले हाम्रो पास अनेक बहानाहरू आउँछन्। बिहान उठेर त म पढ्न सक्दिनँ किनकि म राति ढिला सुत्छु, तर कसले भनेको थियो ढिलो सुत्ने? यदि हामीले दिउँसो पढ्न लाग्यौँ भने भोक लाग्छ अनि भोको पेट पढ्न त मन लाग्दैन, त्यसैले हामीले खाना खान्छौँ अनि खाना खाएपछि त झन् पढ्न मन लाग्दैन अनि सोच्छौँ कि एकछिन मुड फ्रेस गर्छु, एकछिन मोबाइल चलाउँछु अनि मुड फ्रेस हुने ठाउँमा झन् मुड खराब हुन्छ अनि थाहा लाग्छ हाम्रो सोसल मिडियामा धेरै टाइम वेस्ट भएको रहेछ। दिमागमा सधैँ चोइस हुन्छ कि त्यो काम गर जो अहिले धेरै जरुरी छ कि त्यो काम गर जसमा तिमीलाई धेरै मजा आउँछ। दिमागले त सधैँ त्यही काम रोज्छ जसमा हामीलाई धेरै मजा आउँछ अनि जो काममा तिमीलाई जति मजा आउँछ त्यो काममा तिम्रो आइक्यू लेभल यति बढ्छ कि त्यसमा कुनै लिमिट छैन। प्रायः जसो मान्छेहरूले भन्छन् कि मेरो आइक्यू लेभल धेरै कमजोर छ, मेरो दिमाग धेरै कमजोर छ। केही कमजोर होइन, केही कमजोर होइन। तिमी यो हेर कि तिमीलाई सबैभन्दा मजा कुन काममा आउँछ, त्यहाँ तिम्रो फोकस धेरै हुन्छ जसको कुनै लिमिट छैन। यहाँ सिधा कुरो यो थाहा हुन्छ कि यदि हामी हाम्रो दिमागको हिसाबले काम गर्यौँ भने हाम्रो दिमागले हामीलाई बर्बाद गरिदिन्छ, किनकि दिमागले त त्यही चुज गर्छ जसमा आफूलाई धेरै मजा आउँछ अनि मजा सधैँ गलत चिजमा आउँछ। तिम्रो धेरै साथीहरू छन् होला जो कि कोही त धेरै अगाडि गइहाल्छन् तर कोही जहाँ छन् त्यहीँ रहन्छन्। तर आज त सबै सेम लेभलमा छौ, तर यस्तो के कारण हो कोही धेरै अगाडि गइहाल्छन् तर कोही जहाँ छन् त्यहीँ रहन्छन्? के कारण हो कि कसैले आफ्नो जीवनमा केही न केही गरिहाल्छन् तर कसैले केही गर्न सक्दैनन्? हेर्नुस्, हरेक व्यक्तिको पास हर दिन चोइस हुन्छ। चुज तिमीलाई गर्नुपर्छ कि त त्यो काम गर जो तिम्रो लागि धेरै जरुरी छ कि त्यो काम गर जो तिम्रो लागि जरुरी त छैन तर तिमीलाई मजा आउँछ। अनि जस्तो तिमीले चुज गर्यौ त्यस्तै त्यस्तै तिम्रो फ्युचर बन्दै जान्छ। तर तिमीलाई थाहा लाग्दैन कि तिम्रो लाइफ राम्रो हुन पनि सक्छ, बर्बाद हुन पनि सक्छ। त्यो तिम्रो चोइसमा डिपेन्ड गर्छ कि तिमीले कुन चुज गरेको थियौ। एउटा कुरा याद राख्नु, यदि तिमीले जिन्दगीमा केही गर्न चाहन्छौ भने कहीँ न कहीँबाट बाटो मिलिहाल्छ, तर तिमीले केही गर्न चाहन्नौ भने तिमीलाई हजारौँ बहानाहरू मिलिहाल्छन् अनि तिमीले बहाना बनाउन लाग्यौ भने जहाँ छौ त्यहीको त्यहीँ रहनेछौ, केही गर्न सक्ने छैनौ आफ्नो लाइफमा। त्यसैले बहाना नबनाऊ। एक दिनमा तिमीले जति काम गर्न सक्छौ त्यति काम गर। आफूले आफूलाई यो सम्झाउ कि म त्यो कामको लागि टाढा भागिरहेको छु जसमा मेरो पुरा फ्युचर डिपेन्ड गर्छ, तर म किन भागिरहेको छु सिर्फ मजाको लागि मात्र, जबकि मलाई यो थाहा छ कि बिना सङ्घर्षको कुनै पनि मानिस महान बन्दैन। यदि सुरज जस्तै बन्नु छ भने सुरज जस्तै चम्किनु पनि पर्छ, सुरज जस्तै जल्नु पनि पर्छ। आफूसँग बाचा गरे कि अब म त्यो हरेक काम गर्नको लागि तयार छु जो मेरो लागि अहिले जरुरी छ। अब म त्यो कामको लागि तयार छु जसमा मन लगाउनु पर्छ। सुरुवातमा मुस्किल हुन्छ होला तर लास्टमा तिमीलाई मजा आउँछ। त्यसैले एक दिनमा जति काम गर्न सक्छौ त्यो सबै काम गर अनि जब हामीसँग केही गर्ने चोइस हुन्छ त्यति बेला त्यो चुज गर जो तिम्रो लागि धेरै जरुरी छ अनि जो पनि काम गर्छौ उसमा पुरा बल लगाऊ अनि एक दिन आफूमाथि अवश्य गर्व गर्नेछौ।